आदरणीय दर्शक श्रोताहरू, प्रवास टिभी सही समाचार र आफ्ना भनेर विचारबाट यहाँहरूलाई इन्द्रबहादुर उखेडाको हार्दिक नमस्कार। एकपटक मुख्य समाचारका शीर्षकहरूबाट। कर्नाटक केरला संयुक्त राज्य समितिको हरितालिका तीज कार्यक्रम सम्पन्न, शान्त वातावरणमा सम्पन्न पहिलो कार्यक्रम भएको दर्शकहरूको बुझाइ। अब पुरा समाचारबाट। यही मिति 8 तारिक 9 महिना 2024 का दिन प्रवासी नेपाली एकता मञ्च भारत कर्नाटक केरला संयुक्त राज्य समिति अध्यक्ष चन्द्रबहादुर उखेडाज्यूको संयोजकत्वमा राज्य समिति सचिव प्रकाश विकेज्यूको सञ्चालनमा हरितालिका तीज कार्यक्रम सम्पन्न भएको हो। सो कार्यक्रमका आयोजक समितिले कुशलतापूर्वक भव्य र सभ्य रूपमा सुशान्त रहित सम्पन्न गरिएको हो। उक्त कार्यक्रमका प्रमुख अतिथि संगठनका केन्द्रीय उपाध्यक्ष अमर विष्ट रहनु भएको थियो भने विशिष्ट अतिथिमा संगठनका केन्द्रीय सदस्य सागर सुनार रहनु भएको थियो। राज्यका वरिष्ठ उपाध्यक्ष भरत सुनार अतिथि रहनु भएको थियो भने महिला विभाग प्रमुख महेश्वरी आग्री र संगठन विभाग प्रमुख कमल ओखेडा, करण ओखेडा, पेरम सुनार, बलबहादुर विश्वकर्मा, पार्वती विशी, अखिल भारत एकता मञ्च कर्नाटकका उपाध्यक्ष विष्णु ओखेडा, संगठनका राज्य समिति सदस्य धर्म सिंह, पूर्व सेती महाकालीका अध्यक्ष घुतु आग्री, सेती महाकाली प्रवास संघर्ष समितिका अध्यक्ष सुरेश आग्री, पूर्व सेती महाकालीका राज्य सचिव भूपेन्द्र आग्री, संगठनका सहसचिव चक्र जोशी, संगठनका सहसचिव पेरम रसाइली, संगठनकी व्यवसायी प्रमुख जानकी विक, संगठनकी महिला विभाग उपप्रमुख सीमा पार्की, संगठनकी राज्य समिति सदस्य कमला विक, दलितका लागि दलित अभियानकी राज्य उपाध्यक्ष कोमल विक लगायत सुनचानी व्यवसायी संगठित सदस्य गणेश सुनार रहनु भएको थियो भने यस विशेष अवसरमा नेपाली महिलाहरूको सांस्कृतिक तथा धार्मिक महत्व राख्ने तीज पर्वलाई उल्लासमय तरिकाले मनाइने भएको बताउँछन्। कार्यक्रमका प्रमुख आकर्षणहरूमा परम्परागत तीज गीत, नृत्य, सांस्कृतिक प्रस्तुतिका साथ मनाएको थियो। प्रवासी नेपाली एकता मञ्च भारत कर्नाटक केरला संयुक्त राज्य समितिद्वारा हरितालिका तीज 2024 मा भव्य र सभ्य रूपमा सम्पन्न गरिएको हो। सो कार्यक्रममा आम जनसमुदायको बाक्लो उपस्थितिका साथै कार्यक्रम सुसम्पन्न भएको थियो भने भारतको कर्नाटक राज्यको बेङ्गलोरमा शुद्ध र शान्त वातावरणमा सम्पन्न कार्यक्रम पहिलो कार्यक्रमको रूपमा बुझिएको दर्शकहरूको भनाइरहेको छ। समाचारका लागि यति नै। इन्द्रबहादुर ओखेडा बिदा माग्छु। समाचार हेर्दै रहनुहोला। धन्यवाद।